र यो निम्तोलाई कारण नसकेर आयौँ रित्तो हात। त्यसैले मसँग पुरानो कविता छ, तपाईँ कविहरू सबैले सुन्नुभएको छ। त्यसैले म आज यो कविता हुनेवाला कविहरूलाई सुनाउन चाहन्छु। सगरमाथा स्कुलका विद्यार्थीहरूलाई यो कविता सुनाउन चाहन्छु। सगरमाथा स्कुलका विद्यार्थीहरूलाई यो कविता समर्पण गर्न चाहन्छु। 30 वर्ष पुरानो कविता, मानवताको कविता। विभत्स विगतलाई सुमधुर भविष्यसँग समागम गराएर सम्झौताका श्वेत पत्रहरू जन्माएपछि विश्वास, आकांक्षा र अभिलाषाहरू पातलिँदै जानुपर्ने हो। तर उन्माद नसेलाएको बारुदे पहिरोले थिचिने आशंकाभित्र गुम्सिएर पनि मान्छेले प्रिय जिजीविषा त्यागेको रहेनछ। त्यसैले आगोको फेटाले लपेट्दै लगेको कटेराको मझेरी बीचबाट पनि मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ, मेरो कवि मानवताको कविता लेख्दैछ। जिन्दगीको हरियाली घट्दै जाने क्रमसँगै हृदयभरि बादलका बाक्ला बाक्ला तहहरू जम्छन् अनि लोचनबाट अविरल अतिवृष्टि हुन्छ। त्यसको पनि मुहानको रिक्तताको कारण जिन्दगी मरुभूमिमा साटिँदै जान्छ। थाहा भएकै हो, मरुभूमि भनेको शुष्क बालुवाको विशाल जङ्गल त हो नि, जो कुरूप मात्र हुँदैन अपितु विभाजित हुन्छ, कण कणमा टुक्रिएको हुन्छ, चोक्टा चोक्टामा। के त्यहाँ फेरि पनि रोप्न सकिँदैन र आस्थाका बीजहरू? के त्यहाँ फेरि पनि उमार्न सकिँदैन र मायाका कोमल टुसाहरू? काया पोल्ने, लु लाग्ने त्यो खस्रो सतहमा पनि मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ, मेरो कवि मानवताको कविता लेख्दैछ। शान्तिको सारङ्गी चिच्याइरहेछ एकातिर, क्रान्तिको बिगुल कुर्लिरहेछ अर्कोतिर, अथवा भनौँ एक जोडी जिब्रो हुर्काएर बाँचेको छ वर्तमान। शक्तिको सन्तुलन खजमजिने भयले आतुर चोइटै चोइटामा विभाजित छ भूगोल। रक्तिम स्तम्भका आधारमा कल्पनाका सीमारेखाहरूको बार हालेर वैमनस्यताका विषालु वनहरू हुर्काइएको छ जताततै। यसै बेला बिन्दुहरू पनि आफ्नो छुट्टै परिभाषा खोजिरहेछन्, जबकि खरानीमा अनुवाद हुने भयले आतंकित छ विश्व। युगको अस्तित्व धराशायी ठानिएको यो रापिलो चट्टानमा पनि मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ, मेरो कवि मानवताको कविता लेख्दैछ। यसरी अनेकौं पागलपनकै आशंकामा समयमै गतिलो चिकित्सक उपलब्ध हुने भए मान्छेले सधैँभरि राक्षस बनेर तर्साउन पाउने थिएन, अनि मान्छेले सधैँभरि त्रसित बनेर जिउनु पर्ने पनि थिएन। खुच्चे लिटिल बोयले नागासाकी झोस्ने थिएन, नाथे फ्याटम्यानले हिरोसिमा पोल्ने पनि थिएन। दशकभरि खाडीमा भाइ भाइ डुब्ने थिएनन्, कम्बोडिया काम्ने थिएन, प्यालेस्टाइन पिसुल्टिने थिएन सायद। तैपनि आशा जिउँदैछ, आस्था र विश्वास पनि जीवितै छन्। पुराना खाटाहरू हराउँदै जानेछन् क्रमैसँग, जस्तो कि हिटलरले छिया छिया पारेको विश्वको अङ्ग अङ्गमा हेनरी मलमपट्टि गरिरहेछन् वर्तमानसम्म भविष्यलाई समेत लक्षित गरेर। यद्यपि भविष्य भन्नु नै धेरै अनिश्चितता हो। यसरी सम्भावनाको परिवेशभित्र रहेर मेरो मान्छे नयाँ जिन्दगीको सपना देख्दैछ, मेरो कवि मानवताको कविता लेख्दैछ। Thank you.
स्वीकार दिनुहुन्छ भन्ने आशा राख्दछु। गर्मी यामको चरचर गर्ने चैतको घाम मिठो, तातो हावा पसिना सरीको कुल्लीको काम मिठो। गर्मी यामको चरचर गर्ने चैतको घाम मिठो, तातो हावा पसिना सरीको कुल्लीको काम मिठो। नास्तिकलाई पनि समयमा बुद्धको बाणी मिठो, मान्छेभित्र तर यहाँ आज मान्छे साह्रै नमिठो। मान्छेभित्र तर आज यहाँ मान्छे साह्रै नमिठो। जाडो याममा थर थर गर्ने हिउँको ठन्डी मिठो, जाडो याममा थर थर गर्ने हिउँको ठन्डी मिठो। हत्याराको शरीर गल्ने कैदीको डन्डी मिठो, हत्याराको शरीर गल्ने कैदीको डन्डी मिठो। आशाधारी पिल पिल गर्ने सुत्केरी भोक मिठो, आशाधारी पिल पिल गर्ने सुत्केरी भोक मिठो। मान्छे भित्र तर आज यहाँ मान्छे साह्रै नमिठो। मान्छे भित्र तर आज यहाँ मान्छे साह्रै नमिठो। मित्रहरूको मधुर मिलनको दुष्टता गाली मिठो। मित्रहरूको मधुर मिलनको दुष्टता गाली मिठो। शत्रुहरूको कपट भरेको पीडामा ताली मिठो। शत्रुहरूको कपट भरेको पीडामा ताली मिठो। यस्तै प्रेमको प्रणय दिलमा सौताको काख मिठो। यस्तै प्रेमको प्रणय दिलमा सौताको काख मिठो। मान्छे भित्र तर हेर यहाँ मान्छे साह्रै नमिठो। मान्छे भित्र तर हेर यहाँ मान्छे साह्रै नमिठो। चोरलाई चमचम गर्ने चन्द्रको रात मिठो। चोरलाई चमचम गर्ने चन्द्रको रात मिठो। कामुकलाई यताउता गर्दा सावित्री साथ मिठो। साधु सन्त झुपडीहरूमा वेश्याको प्राप्ति मिठो। मान्छे भित्र तर हेर यहाँ मान्छे साह्रै नमिठो। मान्छे भित्र तर हेर यहाँ मान्छे साह्रै नमिठो। गर्मीयामको चरचर गर्ने चैतको घाम मिठो। तातो हावा पसिना सरीको कुल्लीको काम मिठो। नास्तिकलाई समयमा बुद्धको बाणी मिठो। मान्छे भित्र हेर यहाँ आज मान्छे साह्रै नमिठो। मान्छे भित्र हेर यहाँ आज मान्छे साह्रै नमिठो। मान्छे साह्रै नमिठो।
असार 15 दही चिउरा खाने, माइत मावली आफ्ना आफन्त कहाँ जाने, माटाको कन्तारोमा कर्दले काट्ने दही, जहाँ दही त्यहाँ सबै मनाउनेको सही, साथमा आँप केरा चिनी चाहिन्छ, यस्तो पर्व वर्ष दिनमा मात्र पाइन्छ। सधैँ आओस् असार 15 झुलेर, मानौ पर्व खाउँ खुवाउँ खुलेर, कसले खायो दही चिउरा खुलेर, हात उठाउँ पिर नपर्ने भुलेर, सगरमाथा स्कुल राम्रो बनाऊ, पढाइ राम्रो हेर्न गुरुजनको कामले असार 15 हाम्रो भो चलिरहोस्, असार 15 जीवनभर चलिरहोस्, असार 15 जीवनभर चलिरहोस्।
हृदयमा आफ्नै प्रेमको तस्बिर बोकेर 14 फेब्रुअरीका साँझ ताजमहल अगाडि आइपुगेपछि लाग्न थाल्यो, मृत्यु पर्खनकै लागि हामी आपसमा प्रेम गरिरहेका रहेछौँ। हरेक पटक मृत्युलाई अस्वीकार गर्दै हामी किन प्रेमको हत्या गर्न खोजिरहेका छौँ? बाँचेर प्रेम प्रस्तावको साइत कुर्दै किन हरेक बिहान मरिरहेका छौँ? कोमल प्रेमको रहर पालेर किन हरेक साँझ क्रूर बनिरहेका छौँ? सहजह म अहिले ताजमहलको सौन्दर्यले मातेको सुरमा तिमीले बिताएको इतिहास पल्टाइरहेको छु। प्रेममा विक्षिप्त भएर ज्यान गुमाउनेहरूका प्रेम कहानी खोजिरहेको छु। भौतिक सम्पन्नता नै प्रेमको पूर्णता हुँदो हो त किन जित्न सकिनन् मुमताजले मृत्यु? वैभवताले मात्र प्रेम प्रदर्शन हुँदो हो त किन भुल्न सक्दैनन् इतिहासले ताजमहल बनाउँदा बनाउँदै मरेका मजदुरहरूको प्रेमिकाले खसाएका आँसु? क्रूरताले थिचेर प्रेमलाई किन प्रेमको आँखाले चियाउन दिएनौ?
वैभवताले मिचेर प्रेमलाई किन प्रेमको आकाशमा हराउन दिएनौ? जुन दिन तिमीले आफ्नो प्रेमलाई ताजमहलमा कैद गर्यौ, सहजह सायद त्यही दिनदेखि हामीले हाम्रो प्रेमको हत्या गर्न खोजिरहेका छौँ। 14 फेब्रुअरीको साँझ ताजमहल अगाडि उभिएर सोच्दैछु, प्रेमको पनि कुनै इतिहास हुन्छ र? प्रेमको पनि कुनै परिभाषा हुन्छ र? मृत्यु भेटाउनकै लागि हामी परस्परमा प्रेम खोजिरहेका रहेछौँ। मृत्यु पर्खनकै लागि हामी आपसमा प्रेम गरिरहेका रहेछौँ। हामी आपसमा प्रेम गरिरहेका रहेछौँ। धन्यवाद।
मेरो गजल छ, अब म प्रस्तुत गर्न गइरहेको छु। राजनीति हतियारको दुवैतिर धार हुन्छ, जता फर्के पनि खेप्नु पर्ने जनताले मार हुन्छ। जनताको चाहना सुख शान्ति समृद्धि हो, जनताको कदर भए सार, नत्र चाहिँ हार हुन्छ। राजनीति हतियारको दुवैतिर धार हुन्छ। लोकतन्त्रमा जनता नै नेताको मूलद्वार हुन्छ, उचित व्यक्ति छान्ने मत नै जनआधार हुन्छ। राजनीति हतियारको दुवैतिर धार हुन्छ। सबल अर्थतन्त्र नै प्रगतिको द्योतक हो, सबल अर्थतन्त्र नै प्रगतिको द्योतक हो। सहज सरल कर नै मौरीको घार हुन्छ, मौरीको घार हुन्छ। राजनीति हतियारको दुवैतिर धार हुन्छ। डर त्रास धम्कीले मात्र होइन, अब बुझौँ सहज र सरलता जनताको अधिकार हुन्छ। राजनीति हतियारको दुवैतिर धार हुन्छ। जनता जता फर्के पनि खेप्नु पर्ने जनताले भार हुन्छ, जनताले भार हुन्छ। धन्यवाद।
कविता जन्माउँदैछु। उठबस स्रष्टा सर्जक शिल्पीसँगको छ, त्यहाँ आफ्नो परिचय बनाउनु परेको छ। थाहा छैन कविता जन्माउँदा के भइन्छ, स्रष्टा सर्जक कि शिल्पी के भनिन्छ। यसका हिन्दी शीर्षक रुको मैं कविता जन रहा हूँ। साथ संग स्रष्टा सर्जक शिल्पी के साथ है, वहां पर मुझे अपनी परिचय बनानी है। मुझे नहीं मालूम कविता जन्ने के बाद मैं क्या बनूंगा, स्रष्टा सर्जक या शिल्पी क्या होऊंगा, तर केही न केही त अवश्य नै हुने होला। छिटो जन्मियो कविता अब धेरै नगर ढिला, रूप यौवन वयस पिरती अनि वासना, कुण्ठा विहङ्गम चञ्चल अनि उद्वेदना। लेकिन कुछ न कुछ तो अवश्य होऊंगा। जल्दी जन्म लो कविता, अब ज्यादा मत कर ढिला देर। रूप यौवन वयस प्रीति और वासना, कुण्ठा विहङ्गम चञ्चल उद्वेदना। अब यसको अब नेपाली हेर्नु। सम्पूर्ण शब्द तँलाई दिइसके रित्तो पारेर शब्दकोश, साहित्य लालित्य नवरस केहीको त गर उद्देश। पख पख मेरा मित्रहरू म कविता जन्माउँदैछु, भाव र सोच जे होस् शब्द साहित्यिक अन्माउँदैछु। सम्पूर्ण शब्द तुमको दे चुका हूं मैं खाली करके शब्दकोश, साहित्य लालित्य नवरस कुछ का तो करो करो अब उद्घोष। ठहरो ठहरो मेरे मित्रों मैं कविता जन रहा हूं, भाव जो हो भाव सोच जो हो शब्द मैं साहित्यिक दे रहा हूं। थुपारे परिष्कृत शब्द गहकिलो बन्नै पर्छ मिलाएर टम्म, अर्थभाव मैले लगाउने कहाँ हो र अरूले नै गर्ने जानेसम्म। जन्म्यो कविता भयो कि भएन त्यो सुन्न जमजमाउँदैछु, भएन फेरि कोसिस गर्छु पख पख म कविता जन्माउँदैछु। परिष्कृत शब्दों की भार दूंगा मिला के अर्थ मैं कहाँ लगाऊंगा वो तो आप लगाएंगे। जन्म लिया कविता हुआ कि नहीं ये बताइए, नहीं हुआ ठहरिए, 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 फिर कोशिश करूंगा कविता जन्ने की। चाहे रित्तो होस् मेरो कल्पना, भाव अनि भावना, शब्द भण्डार कम छैन अनि कवि बन्ने चाहना, जे गरे पनि स्रष्टा सर्जक शिल्पी आफूमा जन्माउँदैछु, हतार नगर मेरो स्थान राख, पख म कविता जन्माउँदैछु। जो चाहे खाली हो मेरी कल्पना, भाव और भावना, शब्द भंडार मुझ में कम नहीं है और कम नहीं है इस कवि बनने की चाहना। जो करूंगा स्रष्टा सर्जक या शिल्पी आफू में अपने में निकालूंगा। जल्दी मत करो, मेरी स्थान रखो, मैं कविता जनूंगा। धन्यवाद।